म एक ट्राफिकको छाया हुँ, म भुलिएको अनुहार, म एक पठाओ राइडर हुँ।
हेलो, म ठ्याक्कै हजुरको लोकेसननिर थिएँ म। हजुर, रानीवन नियर सुबिल्ला। नाम त छैन क्या, ए रहेछ सञ्जय।
यो सस्तो यात्री भ्लग्स हो, जहाँ यात्रा सरल र सस्तो होला, तर जिन्दगीको मूल्य अकल्पनीय छ। म त त्यो यात्री हुँ जसको यात्रा सहरमा अनि मन हजारौँ रहरमा, किनकि म एक पठाओ राइडर हुँ। पठाओ राइडर नाम त सामान्य छ, तर यो हेलमेटभित्र थकाइ, आँसु अनि अपुरा सपनाहरू गुन्जिरहेका छन्। हामी पैसा होइन, समयसँग दौडिरहेका छौँ,
कति राइड हान्यो त नि? हो, सही हो यार, यत्तिकै चाहिँ हान्न पर्छ। कताबाट जाने हो हामी? यताबाट नि बाटो छ होइन? त्यहाँबाट त निस्किन मिल्छ कि? मैले चाहिँ उँधो चाहिँ बाटो छ छैन सोधेँ हो। ए त्यसो भए त जान्छ होला, जाउँ, बस्नुहोस्।
जसको हरेक किलोमिटरमा एउटा सपना हराएको छ। हो, म त्यही एउटा पठाओ राइडर हुँ। यो हेलमेटभित्र आँसुभन्दा धेरै आँसु लुक्छ। मान्छेहरू भन्छन्, कति आरामको जागिर हो है तिम्रो, बाइकमा घुम्ने मात्रै त हो। तर कोही बुझ्दैन, यो घुमाइ मात्र होइन, यो बाँच्ने संघर्ष हो। गर्मीको समयमा पसिना र आँसु छुट्याउन गाह्रो हुन्छ। हरेक किलोमिटरसँगै मनभित्रको पीडा बढ्दै जान्छ। सबै 10 रुपियाँ कम गर है भन्छन्, तर कसैले सोध्दैनन् तिमीले खाना खाएको छौ कि छैनौ। कठै कोही टन्न मापसे गरेर धम्की दिन्छन् त कोही लोकेसनमा बोलाएर क्यान्सल गरिदिन्छन्,
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
ल राइड बुक गऱ्यो होइन, लिनु आएँ, ठ्याक्कै लोकेसनमा आइपुगेँ है। एन्ड लोकेसनमा आइसकेपछि म ठ्याक्कै त ल त्यहीँनिर छु, लोकेसनमै आउनु रे होइन। लोकेसनमा आइपुगेँ। अब फर्स्ट टाइम कल हान्दाखेरि कल उठाइदिइराखेको, म लोकेसनमा आइपुगेँ भनिसकेपछि कल काट्यो कि होइन। अनि कल काटेर after that each and every time call हान्छु कि कल व्यस्त, ल it's means block हान्यो कि।
कोही गलत लोकेसन हानेर समयमै नआएको धम्की दिन्छन्। कति
बुझेँ, लोकेसन अलि के अरे टाढा हालेको छ, आउनु हुन्छ कि नै भनेर।
गाह्रो छ है, तर के गर्नु, परिस्थिति छ। पानी परोस् कि हिउँ, म रुक्दिनँ, किनकि मेरो घरमा सपना रोकिएको छ। बाबाको औषधि, आमाको सपना र बहिनीको पढाइ। कसैले भाडा पनि कम गर्छन् त कसैले इज्जत पनि। तर मलाई आशा छ, कहिले न कहिले त मेरो इमान्दारीको मूल्य त अवश्य लाग्ला नि, होइन र? म खालि एउटा पठाओ राइडर होइन, म सपनाहरू बोकेको मान्छे हुँ। यो सडकमै जिन्दगी काटेको छु। आँसु कम छ, पीडा धेरै, किनकि म एउटा पठाओ राइडर हुँ।